नेपालको विद्यालयहरूको कुरा गर्दै गर्दाखेरि चाहिँ विद्यार्थीहरू अलिकति सहर केन्द्रीकरण हुने, अलिकति होइन सेन्ट्रलाइजेसन भयो। अनि यसले गर्दाखेरि चाहिँ जस्तै काठमाडौँ जस्तो सहरमा पढ्ने विद्यार्थीलाई चाहिँ नेपाली भाषा जान्दै नजान्ने, अनि गाउँको कुना त्यो कान्तारामा बस्ने विद्यार्थीले चाहिँ उसले चाहिँ अङ्ग्रेजी भाषा जान्दै नजान्ने, यस्तो अवस्थाहरू छ। जस्तै एउटा रिजल्ट हेर्दा पनि सबैभन्दा कम रिजल्ट आउने नै नेपाली सब्जेक्टमा आइदिने, अनि गाउँको स्टुडेन्टको रिजल्ट हेर्दाखेरि चाहिँ उहाँ चाहिँ इङ्ग्लिसमा चाहिँ कम नम्बर आइदिने, यस्तो अवस्था छ। यो चाहिँ किन भएको होला? यो सिर्जना कसरी भयो होला?
यसमा यो यहाँले जुन प्रश्न एउटा रूपमा चित्र राख्नुभयो, देशको समग्र शैक्षिक अवस्थाको चित्र, यो विडम्बनापूर्ण छ। किनभने सहरमा पढ्ने, खास गरेर निजी क्षेत्रमा, निजी विद्यालयहरूमा पढ्ने बालबालिकाहरूको अङ्ग्रेजीको दखल, अङ्ग्रेजी भाषाको दखल राम्रो देखिन्छ र उनीहरू नेपालीमा असाध्यै कमजोर छन्। अथवा एक प्रकारले भन्ने हो भने नेपाली भाषा सिक्नुपर्छ, सिकाइनुपर्छ भनेर सहरको स्कुलहरूलाई त्यो प्राथमिकता पर्दैन, नेपाली प्राथमिकता पर्दैन, एउटा कुरा। दोस्रो कुरा, गाउँबाट आउने, खास गरिकन काठमाडौँभन्दा बाहिरबाट, मुख्य मुख्य सहरभन्दा अलिकति बाहिर गयो भनेपछि अङ्ग्रेजी भाषा मात्रै होइन, नेपाली भाषा पनि कमजोर छ। यहाँले हेर्नुभयो भने, किनभने नेपाली भाषा ज्ञानको लागि त चाहे यहाँ अङ्ग्रेजी भाषा प्रयोग गर्नुहोस्, चाहे नेपाली भाषा प्रयोग गर्नुहोस्, अथवा चाहे अरू कुनै भाषा, फ्रेन्च हुनसक्छ, रसियन अथवा जर्मन होला। संयुक्त राष्ट्रसङ्घले नै 6वटा भाषालाई आधिकारिक भाषाको रूपमा मान्यता दिएको छ। हामी चाहिँ त्यसमध्येमा अङ्ग्रेजीको पठन पाठन हुन्छ र अङ्ग्रेजीको कमजोर हुनुको कारण, अङ्ग्रेजी भाषा कमजोर हुनुको कारण केवल एउटा मात्रै कारण छ कि अङ्ग्रेजी भाषाप्रतिको विद्यार्थीहरूको धारणा सकारात्मक नहुनु, अथवा अङ्ग्रेजी आफैमा सबभन्दा पहिले यो एकदमै अप्ठ्यारो कुरा हो, एकदमै जटिल कुरा हो भनेर विद्यार्थीहरूको दिमागमा हुनु, सुरुदेखि नै हुनु, र अङ्ग्रेजी भाषाको स्ट्रक्चर ठिक तरिकाले पढाइ नहुनु।
लाई प्राथमिकता दिन्छ।
भाषाको एउटा स्ट्रक्चर हुन्छ, हरेक चिजको एउटा स्ट्रक्चर हुन्छ नि, एउटा सिद्धान्तबाट चल्छ। जस्तै कुनै रेकर्डिङको कुरा एउटा स्ट्रक्चरबाट चल्छ, एउटा लाइटको कुरा स्ट्रक्चरबाट चल्छ, सडक निर्माणकै कुरा एउटा स्ट्रक्चरबाट हुन्छ। तर अङ्ग्रेजी भाषाको पठन पाठनमा पनि समस्या छ। सायद बच्चाहरूमा रहेको एक खालको नकारात्मकता अथवा एक खालको हिंताबोध, दुर्गम क्षेत्रमा पढ्ने बाल बच्चाहरूलाई यो पनि एउटा भाषा नै हो, नेपाली भाषाको यो स्ट्रक्चर छ र अङ्ग्रेजी भाषाको यो स्ट्रक्चर छ र त्यो स्ट्रक्चरलाई ठिक तरिकाले हामीले ह्यान्डल गर्न नसक्दाखेरि, जस्तै मैले मेरो आफ्नो अनुभवमा के लाग्छ भने अङ्ग्रेजी भाषाको पठन पाठन शब्दबाट भएको छ। विद्यार्थीले शब्द पढ्छ, वाक्य पढ्दैन, शब्द निर्माण गर्छ, वाक्य निर्माण। विद्यार्थी थाहा छ कि पानीलाई इङ्ग्लिसमा यो भनिन्छ, गाईलाई यो भनिन्छ, थाहा छ। तर सिङ्गो वाक्य बनाउँदाखेरि वाक्यको संरचना कस्तो हुन्छ त्यो ठिक तरिकाले पढाइँदैन र ठिक तरिकाले उनको इन्टरनलाइजेसन हुँदैन। मान्छेको भाषा दिमाग, मान्छेको दिमाग के भनिन्छ भने व्यक्तिको भाषिक क्षमता 3 वर्षको उमेरमा पूर्ण भइसक्छ। कुनै पनि व्यक्तिले आफ्नो मातृभाषामा आवश्यक पर्ने सम्पूर्ण स्ट्रक्चर दिमागमा 3 वर्षको उमेरभित्र आइसक्छ। त्यसपछिको उसको अनुभव मात्रै हो, थप कुराहरूले नयाँ सिक्ने मात्रै हो। र त्यो 3 वर्षभन्दा पछि नै बच्चा स्कुल जान्छ, उसको दिमागमा एउटा स्ट्रक्चर त बन्छ नै। त्यो स्ट्रक्चर ठिक तरिकाले दिमागमा राखियो भने चाहे त्यो सहर केन्द्रित बच्चाहरूको नेपालीको विषय होस् अथवा गाउँका बालबच्चाहरूको अङ्ग्रेजीको विषय होस् अथवा त्योभन्दा फरक तरिकाले अरू भाषा सिक्न चाहने, जस्तै भनौँ फ्रेन्च सिक्न चाहने, जर्मन सिक्न चाहने अथवा अरू क्षेत्रीय भाषाहरू सिक्न चाहने नै विद्यार्थीहरूको अथवा पाठकहरूको कुरा होस्, स्ट्रक्चरलाई दिमागमा राखेर पढाइयो भने त्यसबाट सफल हुन्छ, एउटा कुरा। दोस्रो कुरा के भनिन्छ भने एउटा भनाइ छ, श्रद्धावान लभते ज्ञान भन्छन् संस्कृतमा एउटा भनाइ छ। जो व्यक्तिसँग श्रद्धा हुन्छ, श्रद्धापूर्वक कुनै व्यक्तिले कुनै कुरा सिक्न चाहन्छ, त्यसप्रति श्रद्धा छ भने तपाईँले सिक्न सक्नुहुन्छ। यदि श्रद्धा छैन, कहिलेकाहीँ हामी सडकमा हिँड्दाखेरि सडकमा त्यत्तिकै हिँड्ने, भनौँ न मादक पदार्थ सेवन गरेको व्यक्तिले पनि कति सुन्दर सुन्दर लाइन भनिरहेको हुन्छ, तर हामी त्यो डायरी ल्याएर टिप्दैनौँ।
हो।
तर क्लासमा शिक्षकले भनेको कुरा हामी डायरीमा टिप्छौँ, किनभने टिचरप्रतिको हाम्रो श्रद्धा छ, तर मादक पदार्थ सेवन गरेर हिँडेको व्यक्तिप्रति श्रद्धा छैन। त्यस कारणले त्यत्तिकै महत्त्वपूर्ण लाइन भएर हामी डायरीमा टिप्दैनौँ। त्यस कारणले विद्यार्थीहरूमा श्रद्धा विकसित गर्नु त्यत्तिकै जरुरी छ। शैक्षिक संस्थाप्रति, आफूलाई पढाउने गुरुप्रति, आफू बस्ने देशप्रति, आफ्नो देशमा भएको राज्य सत्ता अथवा राज्य संरचनाप्रति विद्यार्थीको श्रद्धा भएन भने अथवा आफूले सिक्ने भाषाप्रति श्रद्धा छैन भने सिकाइमा कठिनाइ हुन्छ। श्रद्धा निर्माण गर्न आवश्यक हुन्छ। यदि हामी त्यस्तो तरिकाले शिक्षाको सिद्धान्तलाई अवलम्बन गरेर पठन पाठन सञ्चालन गऱ्यो भने असम्भव छैन, सम्भव छ।
कहिलेकाहीँ ट्रोलहरू पनि देखिन्छ क्या फेसबुकको स्ट्याटसहरूमा होइन, के लेखेको हुन्छ भन्दाखेरि चाहिँ यो 9, 10 पढ्दैदेखि चाहिँ होइन हामीलाई म्याथ साइन्स राख्न पर्दैन, हामीलाई इङ्ग्लिस राखेको छ, अब त्यसमा जापानिज कोरियन भाषा पनि राखिदिनुहोस्, हामी +2 पढ्दासम्म चाहिँ जापानिज कोरियन भाषामा चाहिँ अलिकति पोख्त हुन्छौँ, बरु हामी त्यतैतिर जान्छौँ भन्ने कुराहरू पनि आउँछन् नि, यस्तो यस्तो कुरा
आउँछन् हाम्रा क्लासका विद्यार्थी पनि भन्छन् त्यो कुरा, तर मैले त क्लासमा त भन्छु नै, र यहाँको यो पोडकास्टमा पनि कुरा म के स्पष्ट पार्न चाहन्छु भने हामीले सिक्ने भाषा दुईवटा भाषा हुन्छ सामान्यतया, हाम्रो मातृभाषा जे होस्, एउटा हामी जुन देशमा बस्छौँ त्यो देशको राज्य सञ्चालनको लागि प्रयोग गरिने अफिसियल भाषा सिक्नुपर्छ विद्यार्थीले।
हजुर हजुर हजुर
म बोल्ने भाषा तपाईँ बोल्ने भाषा यदि फरक छ भने मेरो भाषा महत्त्वपूर्ण, तपाईँको भाषा कमजोर अथवा कम महत्त्वपूर्ण हुँदैन। कुनै पनि देशको राज्य सञ्चालनको लागि आवश्यक पर्ने भाषा कुनै पनि व्यक्तिले जान्नुपर्दछ, किनभने त्यो देशको कानुन, सरकारी कामकाज त्यो भाषामा हुन्छ, एउटा कुरा। दोस्रो, जे जसो भए तापनि आजको डेटमा विश्वलाई गाइडलाइन गर्ने, विश्वलाई चलाउने एउटा अन्तर्राष्ट्रिय संस्था छ, त्यो हो संयुक्त राष्ट्र सङ्घ, युनाइटेड नेसन्स। युनाइटेड नेसन्सको 6वटा आधिकारिक भाषा छन्, अफिसियल भाषाहरू छन्। अङ्ग्रेजी छ, फ्रेन्च छ, जर्मन छ, रसियन छ, स्पेनिस छ र अरबिक भाषा छ। अनि कुनै पनि देशको नागरिकले यदि त्यो देश संयुक्त राष्ट्रसङ्घको सदस्य छ भने संयुक्त राष्ट्रसङ्घमा चल्ने 6वटा अफिसियल भाषाहरूमध्ये एउटा भाषा, त्यो अङ्ग्रेजी भाषा धेरै महत्त्वपूर्ण भएको हुनाले अथवा भनौँ अङ्ग्रेजी बोल्ने मान्छेहरू धेरै विद्वान हुने भएको हुनाले होइन, यो संयुक्त राष्ट्रसङ्घको सबैभन्दा धेरै प्रयोग हुने भाषा भएको हुनाले हामीले पढेको हो। यदि बेलायतमा पनि पढ्ने विद्यार्थी छन् भने उनीहरूले आफ्नो मातृभाषाको रूपमा, देशको भाषाको रूपमा उनीहरूले अङ्ग्रेजी पढ्छन् भने उनीहरूले अर्को भाषा, संयुक्त राष्ट्रसङ्घको अफिसियल ल्याङ्ग्वेज 6वटा ल्याङ्ग्वेजहरूमध्येमा एउटा भाषा उनले पढ्न जरुरी छ। त्यो चाहे जर्मन होस्, फ्रेन्च होस्, स्पेनिस होस्, अरबिक होस्, रसियन होस्, त्यो पढ्छन्, पढाइ हुन्छ। त्यही कुरा लागु हुन्छ दक्षिण अमेरिका अथवा भनौँ अफ्रिकाका देशहरूमा पनि त्यही लागु हुने हो। त्यस कारणले अङ्ग्रेजी हामीले पढ्नु कारण के हो भने यो संयुक्त राष्ट्रसङ्घमा प्रयोग हुने अफिसियल ल्याङ्ग्वेजको मध्ये प्रयोग हुने एउटा भाषा भएको हुनाले पढ्ने हो। तर व्यवहारिक रूपमा त यदि कुनै व्यक्ति जापान जान चाहन्छ भने उसलाई जापानी भाषा आवश्यक पर्ला, यदि ऊ अफ्रिका जान चाहन्छ भने अफ्रिकाको कुनै भाषा हुन सक्छ, त्यहाँको जुलु कुनै भाषा हुनसक्छ। अथवा भनौँ कुनै विद्यार्थी, कुनै व्यक्ति आफ्नो व्यावसायिक कार्यको लागि भनौँ क्यारियरको खोजीमा युरोप जान्छन् भने त्यो देशको भाषा चाहिएला उनीहरूलाई, त्यो आफ्नो ठाउँमा छ। विद्यार्थीले भन्छन् र उनीहरूलाई ठिक तरिकाको गाइडलाइन दिनु हाम्रो जिम्मेवारी हो, के कारणले हामी यो भाषा पढ्छौँ। त्यस कारणले देशको अफिसियल ल्याङ्ग्वेज एउटा, संयुक्त राष्ट्रसङ्घको अफिसियल ल्याङ्ग्वेज एउटा, दुईवटा भाषा संसारभरि पढाउने सिद्धान्त हो, भाषाको सिद्धान्त।
इन्टरनेसनल कम्पलसरी। अस्ति।